ल साथीहरू, मैले चाहिँ यस भिडियोमा लोकसेवा आयोगले विगतमा सोधेको प्रश्न ल्याएर आएको छु। यहाँ चाहिँ खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड प्रशासन चौथो सहायक पदको खुल्ला प्रतियोगितामा लिखित परीक्षामा यो सोधेको छ। यो सामान्य ज्ञान भइहाल्यो। सुरुमा छ, म्याग्ना कार्टामा हस्ताक्षर गर्ने बेलायती राजा को थिए भनेको छ। म्याग्ना कार्टामा हस्ताक्षर गर्ने बेलायती राजा जोन द्वितीय थिए है। यस्तै गरी दोस्रोमा जाउँ। प्रथम विश्वयुद्धमा नेपालले कसलाई सहयोग गरेको थियो भनेको छ। प्रथम विश्वयुद्धमा नेपालले बेलायतलाई सहयोग गरेको थियो। यस्तै गरी 3 नम्बरमा जाउँ। अमेरिकीहरूले कसको नेतृत्वमा स्वतन्त्र सङ्ग्राम लडेका थिए भनेको छ। अमेरिकीहरूले चाहिँ जर्ज वासिङटनको है, अमेरिकाहरूले जर्ज वासिङटनको नेतृत्वमा स्वतन्त्र सङ्ग्राम लडेका थिए। जर्मनीले कुन देशमाथि आक्रमण गरेपछि दोस्रो विश्वयुद्ध सुरुवात भएको थियो भनेको छ। जर्मनीले चाहिँ पोल्यान्डमाथि आक्रमण गरेपछि दोस्रो विश्वयुद्ध सुरु भएको थियो। अर्को छ, एन एजेन्डा फर पिस युएन कुन महासचिवको प्रस्ताव हो भनेको छ। एन एजेन्डा फर पिस युएनको कुन महासचिवको प्रस्ताव भनेको छ? बुत्रोस घालीको हो। यस्तै गरी 6 नम्बरमा छ, संयुक्त राष्ट्र सङ्घको महासभाले कति वर्षको लागि बजेट पास गर्छ भनेको छ। संयुक्त राष्ट्र सङ्घको महासभाले प्रत्येक वर्ष बजेट पास गर्छ। यस्तै गरी 7 नम्बरमा छ, संयुक्त राष्ट्रसङ्घको महासभाको बैठक कहिले सुरु हुन्छ भनेको छ। संयुक्त राष्ट्रसङ्घको महासभाको बैठक भनेको प्रत्येक वर्षको सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबार हुन्छ। संयुक्त राष्ट्रसङ्घको महासभाको बैठक कहिले सुरु हुन्छ भनेको छ। प्रत्येक वर्षको सेप्टेम्बर महिनाको तेस्रो शुक्रबार हुने गर्दछ। यस्तै गरी अर्को छ, संयुक्त राष्ट्र पहिलो विशिष्ट संस्था कुन हो भन्छ। संयुक्त राष्ट्र सङ्घको है, संयुक्त राष्ट्र सङ्घको पहिलो विशिष्ट संस्था कुन हो भनेको छ। अन्तर्राष्ट्रिय श्रम सङ्गठन, वर्ल्ड ट्रेड अर्गनाइजेसन है। ल, यस्तै गरी बेलायतको औपचारिक रूपमा बेलायत औपचारिक रूपमा कहिले युरोपियन युनियनबाट बाहिरियो भनेको छ। बेलायत चाहिँ औपचारिक रूपमा 2020 फेब्रुअरी 1मा चाहिँ युरोपियन युनियनबाट बाहिरिएको थियो। यस्तै गरी बिमस्टेकको संस्थापक राष्ट्रको तलमध्ये कुन होइन भनेको छ। बिमस्टेकको संस्थापक राष्ट्र चाहिँ तलमध्ये नेपाल होइन, त्यो अप्सन भए अनुसार नेपाल चाहिँ 2004 फेब्रुअरीमा चाहिँ बिमस्टेकको सदस्यता प्राप्त गरेको थियो। यस्तै गरी क्यापिटल अफ युरोपियन युनियन भनेर कुन सहरलाई चिनिन्छ भनेको छ। क्यापिटल अफ युरोपियन युनियन भनेर चाहिँ ब्रसेल्सलाई चिनिन्छ है। यस्तै गरी 12 नम्बरमा जाउँ। कुन आसियन मुलुकको मुद्रालाई क्वाट भनिन्छ भनेको छ। म्यानमारको मुद्रालाई चाहिँ क्वाट भनिन्छ। यस्तै गरी डिप लर्निङ केसँग सम्बन्धित छ भनेको छ। डिप लर्निङ भनेको आर्टिफिसियल इन्टेलिजेन्ससँग सम्बन्धित रहेको छ। त्यस्तै गरी 14 नम्बरमा छ, नेपालले सबभन्दा पछि घोषणा गरिएको पछिल्लो राष्ट्रिय विभूति को हुन् भनेको छ। नेपालले सबभन्दा पछि घोषणा गरेको राष्ट्रिय विभूति भनेका जय पृथ्वी बहादुर सिंह हुन्। 2079 असार 6 गते घोषणा गरेको थियो। 2079 3 महिना 6 गते है, 6 गते। त्यसपछि अर्को छ, अन्तर्राष्ट्रिय मुद्रा कोषद्वारा प्रकाशित तथ्याङ्क अनुरूप ठुला अर्थतन्त्र भएका मुलुकहरू भनेको छ। अन्तर्राष्ट्रिय मुद्रा कोषद्वारा प्रकाशित तथ्याङ्क अनुरूप ठुला अर्थतन्त्र भएका मुलुकहरू भनेका अमेरिका, चीन, Germany, Japan, Bharat. America, चीन, जर्मनी, जापान, भारत। अमेरिका, चीन, जर्मनी, जापान, भारत यी ठुला अर्थतन्त्र भएका मुलुकहरू भए। दक्षिण एसियाली खेलकुद सागको प्रथम खेल कुन देशमा भएको थियो भनेको छ। दक्षिण एसियाली साग खेलको प्रथम खेल चाहिँ नेपालमा भएको थियो। नेपालले डिजिटल भिसा कहिले लागू गर्यो भनेको छ। नेपालले डिजिटल भिसा 2080 असार 14 गतेबाट लागू गर्यो। नेपालले डिजिटल भिसा 2080 असार 14 गतेबाट लागू गर्यो। यस्तै गरी हामी अब अर्को खण्डमा जाउँ। ल, अहिलेलाई चाहिँ यति नै। अब बाँकी चाहिँ हामी बाँकी 25वटा क्वेसन छ, बाँकी क्वेसन चाहिँ अर्को भिडियोमा लिएर आउनेछु। यति यो भिडियो हेर्नुभएकोमा धन्यवाद यहाँहरूलाई।